The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलसँग हिजो सम्पन्न स्थानीय तह निर्वाचनको समीक्षा गर्ने प्रयास गरेका छौँ। हामी स्थानीय तह निर्वाचन विशेषमै छौँ। मतगणना सम्बन्धी पछिल्ला अपडेट पनि कार्यक्रमका दौरानमा हामी तपाईँलाई दिँदै जानेछौँ। तपाईँ श्रोता पनि प्रत्यक्ष जोडिन सक्नुहुन्छ। हामीसँग कार्यक्रममा निर्वाचन माहौलबारे कुराकानी गर्न सक्नुहुन्छ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग सम्बन्धित रहेर पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905, टेलिफोन नम्बर पुनः एकपटक 55 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। 20 वर्षपछि भएको स्थानीय तह निर्वाचनमा छिटपुट बाहेक शान्तिपूर्ण तवरले नै सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा 73% मत खसेको छ। मतदान प्रक्रिया र मतदाता शिक्षामा भने केही कमजोरीहरू देखिएका छन्। स्थानीय तह निर्वाचन बारे स्वयं आयोगको दृष्टिकोणमा चाहिँ यो निर्वाचन कस्तो रह्यो, हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पौडेलज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद यहाँहरूलाई, रेडियो कान्तिपुरलाई।
निर्वाचन आयोगको नजरमा चाहिँ स्थानीय तह निर्वाचन कस्तो रह्यो, कसरी समीक्षा गर्नुभएको छ?
अब यो निर्वाचन आयोगको नजरमा वास्तवमा हिजोको वैशाख 31 गते आइतबार 3 प्रदेशका 34 जिल्लाका 281 स्थानीय तहको भएको निर्वाचन असाध्यै शान्तिपूर्ण, उत्साहजनक र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूको वृद्ध भएका अशक्त भएका मान्छेहरूको नि व्यापक सहभागिता भएको हुनाले निर्वाचन आयोगको यसमा के ठम्याइरह्यो भने यो 20 वर्षपछि हुन भएको प्रथम चरणको निर्वाचन वास्तवमा असाध्यै ऐतिहासिक थियो र हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्नै प्रतिनिधिले लेखेको संविधानलाई कार्यान्वयन गराउन र स्थानीय निकायको चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको एउटा सफल कार्यान्वयनको लागि यसलाई कार्यान्वयन गर्न व्यापक उहाँहरू चाहिँ आतुर हुनुहुँदो रहेछ, आतुर हुनुहुन्थ्यो र यो हुनपर्छ, यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँहरूको दृढ इच्छा शक्ति भएको हुनाले पानी परे पनि दुःख कष्ट सहेर पनि उहाँहरूको जुन व्यापक सहभागिता भयो त्यसमा आयोग असाध्यै उत्साहित भएको छ र आयोग यो सहभागिताको लागि चाहिँ सम्पूर्ण महानुभावहरूमा चाहिँ हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
20 वर्षपछि चाहिँ भएको स्थानीय तह निर्वाचनमा खास गरी जनअपेक्षा चाहिँ अलिक बढी थियो यो निर्वाचनप्रति, त्यो अपेक्षा चाहिँ पुरा भयो कि भएन जस्तो लाग्छ तपाईँलाई?
अब एउटा कुरो के थियो भनेदेखि अब जनअपेक्षा अब लगभग पुरा नभएको होइन, पुरा भयो। अब कहिले जहिलेसुकै के हुन्छ भने अब यो हरेक एउटा कन्सट्रेन्टमा काम गर्नुपर्ने अवस्था हाम्रो नेपालको। यसमा के थियो भनेदेखि हामीलाई निर्वाचन आयोग ऐनले यो निर्वाचनको तयारी गर्न 120 दिन हामीलाई चाहिने भनेर ऐनले तोकेका थियो र हामीलाई यो 83 दिनमा वैशाख 31 गते पहिले त एकै चरणमा चुनाव गर्ने भन्ने कुरो थियो, हामी 83 दिनमा काम गर्न लाग्यौँ। अब यो निर्वाचनको तयारी भने चाहिँ असाध्यै यो चाहिँ अब यो व्यवस्थापकीय तयारीमा चाहिँ सामग्रीको व्यवस्थापन, ऐन कानुनहरूको नियमावलीहरूको व्यवस्थापन, अब त्यसपछि गएर कर्मचारीको व्यवस्थापन, त्यसले गर्दा हाम्रो यो व्यवस्थापन चाहिँ वास्तवमा असाध्यै चुनौतीपूर्ण व्यवस्थापन थियो र त्यो मध्येको असाध्यै महत्त्वपूर्ण चाहिँ एउटा के थियो भने मतदाता शिक्षाको कुरो हो। र यो मतदाता शिक्षामा वास्तवमा अब धेरै ठाउँमा यो मतदाता शिक्षा जति पर्याप्त रूपमा हुन पर्थ्यो अहिलेको यो जुन ठुलो
त्यो विषयमा पौडेलजी हामी फेरि पनि कुराकानी गर्नेछौँ, त्यो विषयमा हामी प्रवेश गर्ने नै छौँ।
हजुर।
यो निर्वाचन यतिको सफल होला भन्ने तपाईँले चाहिँ सोच्नु भएको थियो, सोच्नु भएको थिएन? म तपाईँलाई के भन्छु, जस्तो अघिल्लो एक सातासम्म निर्वाचन नै हुन्छ हुँदैन भन्ने अन्यल थियो, यो बिचमा भोग्नु परेको चुनौती र गर्नु परेको सामना चाहिँ के हो तपाईँहरूले?
अब यसमा खासमा के भइदियो भनेदेखि एउटा कुरो चाहिँ अब मैले वास्तवमा तपाईँलाई फ्रेङ्कली भन्नुपर्दा म पर्सनल्ली अब निर्वाचन आयोगको आयुक्त भएको त वास्तवमा आज 2 महिना 22-23 दिन भयो। तर म डे वान देखाउन अगाडि नै के थिएँ भने अब यो जब हामी 3जना निर्वाचन आयुक्त हाम्रो चाहिँ त्यहाँ नियुक्ति भएर हामी बहाली गऱ्यौँ र हामीलाई यो एउटा ऐतिहासिक अवसर हो र यो निर्वाचन हुन्छ, हामीले गराउन पर्छ भन्ने चाहिँ हामी आयोगमा चाहिँ बसेर चाहिँ हामी चाहिँ असाध्यै कमिटेड भयौँ। यो चुनौती त छ, यसमा चुनौती छ, तर पनि हामी गर्नै पर्छ भनेर हामी लाग्यौँ।
हजुर हजुर।
तर त्यसमा एउटा के थियो भने बेला बेलामा चाहिँ अब यो राजनीतिक लेभलमा चाहिँ कहिले निर्वाचन सर्छ, कहिले हुँदैन, अब अहिले हुँदैन भन्ने खालका यदा कदा चाहिँ भन्नाले जुन आउँथे न्युजहरू आउँथे, बाहिर मिडियाहरूमा आउँथे, तर पनि अनि मलाई केही नेताजीहरूले पनि कहिलेकाहीँ चाहिँ अब आजभन्दा 20-25 दिनै पनि अनि निर्वाचन हुने नै हो र साँच्चै भनेर खालको सोध्नुहुन्थ्यो। त्यसले गर्दा अब यो राजनीतिक माहौल चाहिँ धेरै पछाडि पछाडि मात्रै यो राजनीतिक माहौल चाहिँ निर्वाचनको बन्यो। जसरी पहिले बन्न पर्थ्यो, जसरी निर्वाचन आयोग र तपाईँहरू हाम्रो मिडियाकर्मी साथीहरू हामी जसरी उत्साहित भएर लाग्यौँ, त्यो खालको राजनीतिक माहौल अलि पहिले भइदिएको र राजनीतिक प्रतिनिधिज्यूहरूले पनि यो निर्वाचनलाई चाहिँ मतदाता शिक्षाको कुरामा पनि उहाँहरू पहिलेदेखि जागरुक भइदिएको भए यो अझ सुनमा सुगन्ध भएर अझ बढी राम्रो हुन्थ्यो। तर राजनीतिक माहौल चाहिँ अलि पछि पछि गएर मात्रै बनाए हो कि भन्ने चाहिँ निर्वाचन आयोग।
प्राविधिक चुनौती चाहिँ के थियो त्यो बिचमा?
प्राविधिक चुनौती त हामीलाई के थियो भनेदेखि हेर्नुहोस् चाहिँ एकै दिन चुनाव गर्ने भनेपछि हामीसँग ब्यालेट बक्स थिएनन् पर्याप्त मात्रामा। अब नेपालमा चाहिँ त केही पनि मेटेरियलहरू पाइँदैन, जस्तो अब हामीलाई चाहिँ त्यही हातमा लगाउने नउड्ने मसी, छेका बारा जुन मेटेरियलहरूको कुरो थियो, हामीलाई कति हामीले निर्देशिकाहरू बनाउनु पर्ने थियो, कति नियमावली बनाउनु पर्ने थियो। यहाँलाई मैले इमान्दारीपूर्वक भन्ने भने म निर्वाचन आयोगको बहादुर भवनको अफिसमा बिहान बेलुका जति बेला पसेपछि पनि त्यो भित्र अफिसमा बसेर आयोगमा बसेर काम गर्दाखेरि बाहिर घाम लागेको छ कि पानी आएको छ कि आँधीबेरी आएको छ त्यो हामीलाई थाहै हुँदैन थियो। त्यसले गर्दा हामीले चाहिँ असाध्यै धेरै चुनौतीको बिचमा पनि यो ऐतिहासिक अवसर हो, यो चुनौती चाहिँ हुँदै जान्छन्, हामी एक मतले गर्नुपर्छ भनेर हामी
तपाईँहरू त्यत्रो अहोरात्र खटिरहँदाखेरि खास गरी यो मतदान प्रक्रिया र मतदाता शिक्षामा निर्वाचन आयोग चाहिँ चुक्यो। हिजो दिनैभर हामीले पहिलो चरणमा निर्वाचन भएका जिल्लाका सहकर्मीहरूसँग पनि कुरा गऱ्यौँ। सबैतिर झन्झटिलो निर्वाचन प्रक्रिया भएर मतदाता शिक्षामा धेरै आयोग चुक्यो र निर्वाचन यो मतदान चाहिँ 25% भन्दा बढी बदर हुने सम्भावना देखिया छ भन्ने कुराहरू आइरहेछन्। त्यत्रो खट्दा पनि अलिक परिणाम चाहिँ प्रभावकारी देखिएन भन्ने गुनासो छ नि।
अब यसमा यो यसो हो, यो गुनासो यहाँले भनेको सही हो, तर सही हुँदा हुँदै पनि के भयो भने हामीले पहिले प्रारम्भिक अनुमान गरेको 21,000 मतदान केन्द्रमा 21,000 मतदाता शिक्षा स्वयंसेविकाहरूलाई हामीले चाहिँ ट्रेन गरेर पठायौँ र त्यसपछि गएर हामीले केन्द्रमा चाहिँ केन्द्रीय लेभलको चाहिँ प्रशिक्षण कार्यक्रम, क्षेत्रीय लेभलको प्रशिक्षण कार्यक्रम गऱ्यौँ। तर यसमा के हुन्छ भने यसलाई कसरी हेरिदिन पर्ने हो भन्दाखेरि चाहिँ यो चुकेकै भनेर चुकेको होइन, यसमा काम गर्दै जाँदाखेरि जुन अहिलेको मतपत्र जुन खालको ठुलो मतपत्र छ, यो मतपत्रमा चाहिँ अलिकति चाहिँ यो अलि यसमा चाहिँ मत जाहेर गर्नको लागि हामीले अझ बढी टाइम पाउन सकेको भए यसलाई अझ मोर क्लियर गराउन सकिन्थ्यो।
हजुर
हुन त अब तपाईँहरू मिडियाबाट पनि धेरै यो मतपत्रको बारेमा, यसमा चाहिँ हुन सक्ने बदरमतको बारेमा तपाईँहरूले पनि धेरै शिक्षा दिनुभयो र जतिपछि म यो 4 नम्बर प्रदेशमा चाहिँ म झन्डै झन्डै 10, 11, 10 जिल्लामा घुम्दाखेरि पनि मैले विभिन्न ठाउँमा पनि मतदाता शिक्षाको बारेमा यो कसरी मतदान गर्नुहुन्छ भनेर त्यहाँ भेटिएका नागरिक समाजका मान्छेहरू अथवा चाहिँ त्यहाँका दाजुभाइ दिदीबहिनीसँग अथवा हाम्रो कर्मचारी मित्रसँग पनि कुरा गरेँ।
हजुर।
त्यसले आयोगले प्रयास चाहिँ इमान्दारीपूर्वक गरेको हो। हामी जहाँ जहाँ जान्छौँ, आयुक्तहरू, प्रमुख आयुक्तहरू, आयोगका कर्मचारीहरू जहाँ जहाँ पुगिन्छ त्यहाँ त्यहाँ हामीले चाहिँ मतदाता शिक्षाका कुराहरू पनि लगाएको हो र हामीले स्वयंसेवक पनि पठाएको हो। तर समस्या के भइदियो भने छोटो अवधिमा चुनाव र यसमा अलिकति हामीले डकुमेन्ट पनि यो मतदाता शिक्षाका जुन हामीले बनाएका पोस्टर, पम्पलेटहरू अथवा चाहिँ क्यालेन्डरहरू पनि हामीले राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि उपलब्ध गराएको हो। तर राजनीतिक दलमा के देखियो त भन्दाखेरि अरू र्याली जुलुसहरूमा बरु उहाँहरूको ध्यान भयो, तर यो मतदाता शिक्षा दिन उहाँहरूले चाहिँ किनभने रियल स्टेक होल्डरहरू त त्यो मत जाहेर गरेर भोलि चाहिँ एउटा गाउँपालिका कार्यपालिकामा आउने त उहाँहरू हो नि।
अहिलेको अवस्थामा जस्तो अब निर्वाचन बदर हुने कति प्रतिशत जतिको आकलन गर्नुभएको छ तपाईँहरूले?
अब यसमा यस्तो छ, मलाई चाहिँ के लाग्छ भने हिजो बिहान पनि मैले 15-16वटा मतदान केन्द्रहरूमा म गएँ। मतदान केन्द्रमा जाँदाखेरि मैले के देखेँ भन्दाखेरि र केही मान्छेहरूलाई सोद्धाखेरि चाहिँ अब सहरमा त मतदान यो मतपत्रमा कसरी स्वस्तिक छाप लाउने, के गर्ने भन्ने खालको कुरो मोरलेस क्लियरै देखियो। त्यति बेसी कन्फ्युजन धेरै ठाउँ देखिएन। अलिकति अब यो जुन दूरदराजका हाम्रो चाहिँ अब दुर्गम गाउँपालिका त्यस्तो ठाउँकोमा कहीँ कन्फ्युजन भएको हुनाले मेरो हिसाबमा ठुलो रूपमा जस्तो अहिले सोचे जस्तो चाहिँ त्यस्तो 20-25% बदरमत आउँछ भन्ने मलाई लाग्दैन।
जस्तो 73 मत प्रतिशत मत खस्यो भन्नुभएको छ, त्यसमा बदर चाहिँ कति प्रतिशत जति भयो र कति जति चाहिँ अर्को मत आउला भन्ने हो भनाइ चाहिँ?
मेरो हिसाबमा हुन त यो एउटा अनुमान हो, किन भन्दाखेरि अब प्रारम्भिक अनुमान हो।
अनुमान, हजुर, प्रारम्भिक अनुमान चाहिँ
मेरो हिसाबमा 5-7% भन्दा बढी मत बदर हुँदैन।
हेर्दै जाउँला है।
हजुर
यो बिचमा तपाईँलाई हामी मतगणना सम्बन्धी जानकारी पनि दिइरहेछौँ हाम्रा श्रोतालाई। केही बेर तपाईँलाई रोक्छु म। सल्यानमा मतगणना सुरु भएको छ। अहिलेसम्म शारदा नगरपालिका, कपुरकोट गाउँपालिका, दर्मा गाउँपालिका र छत्रेश्वरी गाउँपालिकामा मतगणना सुरु भइसकेको छ। मतगणना राति 12 बजेदेखि बिहान 4 बजे सुरु भएको सम्बन्धित निर्वाचन कार्यालयले जनाएका छन्। मतगणना अनुसार दर्मा गाउँपालिकाको पहिलो परिणाम आइसकेको छ। दर्मा गाउँपालिकामा अहिलेसम्म 300 मतगणना सकिएकोमा 158 मत ल्याएर माओवादी केन्द्र अग्रस्थानमा रहेको छ भने कङ्ग्रेसले 100 मत ल्याएको छ र दोस्रो स्थानमा छ। यसैगरी राप्रपाले 1 र मालेले 1 मत ल्याएका छन्। गणना गरिएको 300 मतमध्ये 18 मत बदर भएको निर्वाचन अधिकृत केशर बहादुर साउदले जानकारी दिनुभयो। मतगणना भएका शारदा नगरपालिका र कपुरकोट गाउँपालिकाको पहिलो परिणाम आधा घण्टाभित्रमा आउने त्यहाँका निर्वाचन अधिकृतले जनाएका छन्। जिल्ला निर्वाचन कार्यालय सल्यानका अनुसार 1,25,252 मतदाता रहेको सल्यानमा 72% मत खसेको छ। पौडेलज्यू, हेलो, सुन्दै हुनुहुन्छ?
हजुर भन्नुहोस्।
जस्तो अब 18 300 मत खस्दाखेरि 18 मत बदर भएको समाचार तपाईँले पनि सुन्नुभयो होइन?
भनेपछि त करिब करिब 6% त देखियो नि होइन?
हजुर, यो एउटा प्रतिनिधि मात्रै हुन सक्छ नि।
हजुर, अब यसो हो, अब नर्मल्ली अब फेरि एउटा यो प्रतिनिधि हुनसक्छ, तर अन्तत 18 300मा 18 मत बदर नहुन पनि त सक्छ नि। त्यसले गर्दा मेरो भनाइ के हो भन्दाखेरि अब मेरो भनाइ बढीमा 5-7% भन्दा बढी मत बदर नहुन पर्ने हो। किनभने हामीले हाम्रो शिक्षाहरू यहाँहरूले मिडियामा भने जस्तो कमजोरी नै भएको नपुगेकै चाहिँ होइन। किनभने हाम्रो प्रत्येक मत केन्द्रमा चाहिँ एउटा स्वयंसेविका हुनुहुन्थ्यो र हिजो पनि अस्ति म घुम्दाखेरि पनि उहाँले चाहिँ ल भन्नुहोस् मलाई सिकाउनुहोस् यो मतमा कसरी, यो मतपत्रमा कसरी छाप लाउने भन्दाखेरि यस्तो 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 भनेर उहाँले एकदम राम्रोसँग सिकाएको केसहरू पनि छ। त्यसले सहरी एरियामा त मेरो हिसाबमा 2-3% भन्दा बढी मत बदर नहुनुपर्छ। जहाँ हाम्रो बुवा मुवाहरूलाई अलिकति पढे लेखेको हुनुहुन्न उहाँहरूकोमा चाहिँ अलिकति त्यो अझ बढी उहाँहरूलाई रिपिटेडली मतदाता शिक्षा दिन सकेको भए अझ राम्रो हुन्थ्यो र यो बदर मतको सङ्ख्या कम हुन्थ्यो भन्ने कुरो आयोगले चाहिँ वास्तवमा यसलाई चाहिँ गम्भीर रूपमा लिएकै हो।
पौडेलज्यू, फेरि तपाईँलाई म टेलिफोन सम्पर्कमा राख्छु। हाम्रो एकजना जिल्ला सहकर्मी नवलपरासीबाट हुनुहुन्छ नारायण शर्मा। नारायणजी,
हजुर,
के छ नवलपरासीको पछिल्लो अवस्था? मतगणना त्यहाँ सुरु भइसकेको छ।
नवलपरासीको 4वटा नगरपालिका र 4वटा गाउँपालिकामा हिजो निर्वाचन सम्पन्न भएको हो र यो सबै ठाउँमा अहिले मतगणना जारी छ।
हजुर, पछिल्लो अपडेट अहिलेसम्म पाएको के छ?
अहिले पछिल्लो पटक देवचुली नगरपालिकामा नवलपरासीको क्षेत्र नम्बर 1 मा पर्छ, त्यहाँ कङ्ग्रेसका मेयर पूर्ण कुमार श्रेष्ठको 290 मत, उपमेयरमा लक्ष्मी बास्ताकोटीको 161 मत, एमालेका मेयर हरि नेउपानेको 396 मत, उपमेयर पार्वती तिवारीको 319 मत, त्यसैगरी माओवादी केन्द्रका मेयरका उम्मेद्वार सत्यनारायण भूषालको 105 मत, माओवादी केन्द्रकै उपमेयर प्रेमा खनालको 101 मत रहेको छ, प्राप्त गरेका छन्।
हजुर हजुर, अन्य जस्तो गैँडाकोट नगरपालिका मध्यबिन्दुको पनि छ तपाईँसँग, हामीसँग पनि छ, त्योभन्दा पछिल्लो अपडेट छ तपाईँसँग?
अहिले पछिल्लो गैँडाकोटको आएको छ र यहाँ काङ्ग्रेसबाट मेयरमा लडेका गजेन्द्र आले मगरको 214 मत, उपमेयर विष्णुमाया सापकोटा कणेलको 223 मत, एमालेका मेयरका उम्मेद्वार छत्र पौडेलको 256 मत, उपमेयर राधा पौडेलको 243 मत, त्यसैगरी माओवादी केन्द्रका मेयरका उम्मेद्वार दुर्गा ढुङ्गानाको 24 मत, उपमेयर पार्वती आचार्यको 11 मत रहेको छ।
हजुर,
यो बाहेक मध्यबिन्दु र
कावासोती नगरपालिका।
कावासोतीमा पनि मतगणना जारी छ।
हजुर,
कावासोतीको वडा नम्बर 1 मा को मात्रै मतगणना जारी भएको छ। धेरै मतदान अधिकृतहरू अलिकति टाढा खटिएका कारणले आज अहिले 10-11 बजेबाट 4वटा ठाउँमा विभाजन गरेर एकैचोटि 4वटा।
अहिले तपाईँसँग भएको सूची भने चाहिँ नगरपालिकाको मात्रै हो। जस्तो मध्यबिन्दुमा कङ्ग्रेसका मेयर चन्द्रबहादुर राणाको 163 सम्मको चाहिँ तपाईँसँग छ होइन?
हजुर
उपमेयर ओमकुमारी महतो कङ्ग्रेसबाट 161, एमालेबाट मेयर भीमलाल अधिकारीको 215, उपमेयर जोगमाया महतोको 216, यो बाहेकको छ तपाईँसँग?
हजुर, यो बाहेक विनय त्रिवेणी गाउँपालिकाको छ, त्यहाँ अलि धेरै मतगणना भएको छ।
हजुर
विनयमा कङ्ग्रेसका अध्यक्षका उम्मेद्वारले 682 मत, त्यसैगरी उपाध्यक्षले 669 मत, एमालेका अध्यक्षका उम्मेद्वारले 405 मत र उपाध्यक्षले 423 मत प्राप्त गर्नुभएको भर्खरै त्यहाँको निर्वाचन अधिकृत हरिलाल पुरीले जानकारी दिनुभएको छ र त्यहाँ मतगणना जारी छ।
हजुर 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 नारायणजी, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि। थप सूचना अपडेटमा हामी फेरि पनि रहनेछौँ, तपाईँसँग जोडिनेछौँ। पौडेलज्यू, हेलो।
भन्नुहोस्।
हामी निर्वाचनको पछिल्लो मतगणनाको अवस्था पनि जानकारी गराइरहेका छौँ, अपडेट पनि गरिरहेका छौँ, तपाईँसँग पनि जोडिरहेका छौँ। अब तपाईँसँगै जोडिन चाहे फेरि प्रमुख प्रतिपक्षी नेकपा एमाले दोलखा, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, हुम्ला, धादिङ, दैलेख लगायत जिल्लाको मतदान चाहिँ बदर गर्न माग गरेको छ, आग्रह गरेको छ हिजो विज्ञप्ति निकालेर। ती क्षेत्रमा चाहिँ निर्वाचन चाहिँ अलिकति हिंसात्मक भयो, जबरजस्ती भयो भन्ने हिसाबले कुरा गरिरहेको छ। अब बदर हुन्छ त्यो क्षेत्रमा?
अब यसमा यस्तो हुन्छ हेर्नुहोस्, अब मुख्य कुरो अब त्यहाँको अवस्था अहिले जुन मिडियामा अब विभिन्न ठाउँ अरू ठाउँबाट पनि लो बदर गर्नु पर्यो भनेर विभिन्न पोलिटिकल पार्टीहरूले अब हाम्रो निर्वाचन आयोगमा कसैलाई फोन गर्ने कुराहरू गर्नुभएको कुरो सुनेको छु मैले। तर कुरो के हुन्छ भन्दाखेरि अब त्यो निर्वाचनको त्यहाँको मुख्य निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी, निर्वाचन अधिकृतहरूले त्यहाँको वस्तुस्थितिसहित त्यो स्थानको चाहिँ
हजुर।
निर्वाचनलाई बदर गर्नुपर्छ भन्ने कारण, आधार र कारणहरू लिएर लेखेर लिखित रूपमा आयोगमा आइसकेपछि आयोगको पूर्ण बैठकले छलफल गरिसकेपछि त्यसमा वास्तवमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले निर्भीक रूपले अथवा स्वतन्त्र भयरहित रूपमा चाहिँ निर्वाचनमा भाग लिन पाएको हो कि होइन भन्ने कुरो आयोगको विश्लेषणपछि मात्रै त्यो बदर हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ बल्ल भन्न सकिन्छ।
कालीकोटमा पनि के हुन्छ अब जस्तो नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले मतपेटिका नै जलाएका छन् ती स्थानमा चाहिँ?
अब यसमा यस्तो छ, त्यही त मतपेटिका जलाएको भन्ने खालको मेसेज आयो। अब त्यसलाई त हामीलाई चाहिँ आधिकारिक रूपमा लेखेर त्यहाँको मुख्य निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी, त्यहाँ हाम्रो प्रत्येक ठाउँ सुरक्षा समन्वय समिति छ होइन, त्यो निर्णय गरेर हामी कहाँ पठाइसकेपछि हामीले त्यसको विश्लेषण गर्छौँ।
हजुर हजुर।
र यदि त्यो अब मतपेटिका सबै जलाएर नष्टै गरेको भयो भनेदेखि त त्यहाँ त फेरि निर्वाचन गराउन पर्ने अवस्था त आउँछ। तर त्यसले चाहिँ के हुन्छ भने त्यसले गर्दा यसलाई कानुनी अब त्यहाँ कुराहरू, अब यी निर्वाचनका यी सबै कुराहरू त्यहाँको वस्तुस्थितिको बारेमा चाहिँ केस टु केस लेखेर जब निर्वाचन आयोगमा आउँछ र निर्वाचन आयोगको पूर्ण बैठकले बसेर त्यसमा डिसिजन गर्छ।
पौडेलजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्न पनि हामी तपाईँ समक्ष राख्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलसँग हिजो सम्पन्न स्थानीय तह निर्वाचनबारे कुराकानी गरिरहेका छौँ। पौडेलज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो बीचमा तपाईँहरूले यो सरकारवाला निकाय, सरकार नै भनौँ, सरकारका अन्य अङ्गहरू, कूटनीतिक नियोग लगायतका निकायहरूको सहयोग चाहिँ कस्तो पाउनुभयो?
अब यसमा खास गरी अब यो हाम्रो स्थानीय तह निर्वाचनको दौडानमा हामीलाई चाहिँ यो कूटनीतिक नियोगबाट, मित्र राष्ट्रबाट, सहयोगी संस्थाबाट हामीलाई राम्रो सहयोग मिलेको छ र उहाँहरूले सबैले हामीलाई चाहिँ गर्ने सहयोगहरू, सद्भावहरू, फिडब्याकहरू, कमेन्टहरू एकदमै राम्रो दिनुभएको छ।
जस्तो अब दोस्रो चरणको निर्वाचन जेठ 31 मा गर्ने सरकारी घोषणा छ। सुरक्षाको दृष्टिकोणले दोस्रो चरणमा निर्वाचन हुने जिल्ला झन् संवेदनशील छन्, राजनीतिक अन्यल कायमै छ, कस्तो छ तयारी?
अब यसमा के छ भन्नुहुन्छ भनेदेखि अब यो निर्वाचन आयोगले हाम्रो दोस्रो चरणमा निर्वाचन हुने जिल्लाको लागि पनि सम्पूर्ण तयारी पुरा गरिसकेको छ र सरकारले तिथिमिति तोकिसकेको र हामीले चाहिँ त्यसको तयारी पुरा गरिसकेको हुनाले अब यो राजनीतिमा जुन खालको चाहिँ एउटा बाहिर जुन मिडियामा आइराखेको छ, राजनीतिमा एउटा राजनीति विभिन्न राजनीतिक दलहरूको चाहिँ विभिन्न सोचहरू छ भन्ने कुरो आएको छ। तर हामी केमा निर्धक्क छौँ भनेदेखि चाहिँ दोस्रो चरणको निर्वाचन जुन आगामी जेठ 31 गते हुने हो, त्यो चुनावको लागि निर्वाचन आयोग एकदम तयारी छ। यसको चाहिँ व्यवस्थापन तयारी, कर्मचारीको तयारीदेखि लिएर हामी र सुरक्षा तयारीदेखि लिएर चाहिँ सबै कुरामा हामी इन्ट्याक्ट छौँ र यो चाहिँ निर्धारित मितिमै जसरी हिजो वैशाख 31 गते निर्वाचन भयो त्यसरी त्योभन्दा उत्साहप्रद रूपमा हुन्छ भन्ने कुरा चाहिँ निर्वाचन आयोग ढुक्क छ।
हजुर। जस्तो पहिलो चरणको स्थानीय तह निर्वाचनमा देखिएका समस्या र चुनौती एउटा तपाईँलाई पाठ पनि भयो, त्यस्तो केही चुनौती यो चाहिँ अलिकति बढी हामीले चाहिँ केन्द्रीकृत गर्नुपर्ने रहेछ, यसमा चाहिँ अलिक फोकस गर्नुपर्ने रहेछ भन्ने त्यस्तो केही देखिया छ?
अब यसमा अलिकति के छ भन्दाखेरि हामीले यहाँले अब पछि पनि आउँला भन्नुभयो, अलिकति निर्वाचन शिक्षामा हामीले टाइम अलिकति कम टाइम पाएको हुनाले त्यसलाई अझ बढी यो बेलामा हामीले अझ बढी फोकस गर्ने, अब त्यसमा हाम्रो त्यो फोकस त पक्कै हुन्छ।
हजुर। ओहो, मैले पनि त्यही जोड्न लागेको थिएँ। अब
र त्यसपछि गएर अब हाम्रो छिटफुट विभिन्न अब सुरक्षाको बारेमा जुन अब विभिन्न ठाउँ चाहिँ केही हुन त यो ठुलो निर्वाचनमा एक दुई ठाउँ चाहिँ हामीलाई चाहिँ दुःखद घटनाहरू पनि घटे र त्यसले गर्दा अझ हामीले चाहिँ अब सुरक्षा संवेदनशीलताको हिसाबले अति संवेदनशील ठाउँहरू कहाँ कहाँ छन् त्यसलाई आइडेन्टिफाइड गर्ने र त्यसलाई अझ बढी सुरक्षा मजबुत गराउने र निर्वाचन शिक्षालाई अझ घनीभूत रूपमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग लाने र पहिलो फेजका हामीले कतिपय कुराहरू जुन अनुभव गरेका छौँ र जुन अनुभव गर्दैछौँ त्यसका चिजहरूलाई पनि लर्न गर्दै दोस्रो चरणको चुनावलाई अझ बढी चुस्त, दुरुस्त र प्रभावकारी बनाउने र अझ स्वच्छ निष्पक्षहरू चाहिँ भयरहित वातावरण बनाउन चाहिँ निर्वाचन आयोगले कटिबद्ध भएर लाग्छ भन्ने कुरो मैले यहाँलाई आश्वस्त गराउँछु।
हजुर, यहाँनिर केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहे, समय अभावले थोरै श्रोताको मात्रै प्रश्न राख्न सकिन्छ। अब हामी दीपक खड्काले सोध्नु भएको छ सातदोबाटोबाट, निर्वाचन सामग्री खास गरी मतपत्र एकदमै कमसल खालको भयो, यसमा कमिसनको खेल त भएको थिएन भनेर सोध्नु भएको छ।
हजुर, अब धन्यवाद दीपकजी। अब यसमा खास गरी के हो भने हाम्रो यो मतपत्र हामीले हाम्रो एउटा चाहिँ जुन गभर्मेन्ट प्रेस हो, जनशिक्षा सामग्री केन्द्रबाट हामीले चाहिँ छपाएको हो र त्यो मतपत्रको जुन कागजको क्वालिटी 270 GSM भनेको चाहिँ हामीले जुन किताब जुन पाठ्यपुस्तकहरू स्कुलमा हुने पाठ्यपुस्तक एक वर्षसम्म विद्यार्थीले पढ्ने किताबको पेपरभन्दा कमसल खालको हामीले राखेका छैनौँ।
हजुर
त्यसले गर्दा यसमा चाहिँ कुनै कमिसनको खेल पनि भएको छैन। यसलाई राम्रोसँग निर्वाचन आयोगले हेरेर र जनशिक्षा सामग्री केन्द्रले टेन्डर प्रक्रियाबाट खरिद गरेको कागजलाई नै प्रयोग गरेर हाम्रो सरकारी नै प्रेस प्रयोग गरेका हुनाले यहाँहरू ढुक्क हुनुहोस्। यसमा कुनै कमिसनको खेल पनि छैन, यसमा अपारदर्शिता पनि छैन र यो जुन मतपत्र हो यो कमसल खालको पनि छैन, किनभने यो विद्यार्थीले पढ्ने एक वर्षको लागि जुन पाठ्यपुस्तक हामीले बनाइन्छ, छापिन्छ, त्यसै मतपत्र छापिएको।
हजुर हजुर। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, सम्पूर्ण मतगणना कहिलेसम्म सम्पन्न भइसक्छ भनेर सोध्नु भएको छ।
थापाजी धेरै धेरै धन्यवाद। अब यस्तो छ, यो मतगणनाको बारेमा अहिले मैले ठ्याक्कै अनुमान गर्दा किन स्मुथली गयो भने यो 3-4 दिनमा सिद्धिन पर्ने हो, 5 दिनभित्रमा सिद्धिन पर्ने हो। अब यो मतपत्र अहिले अलिकति ठुलो छ, त्यसले गर्दा मतगणना गर्ने बेला चाहिँ हाम्रो मतगणना प्रतिनिधिहरू राजनीतिक दलको सहमति भएर फटाफट यो मतगणनाको काम रात दिन नरोकिकन जाँदाखेरि चाहिँ यो चाँडै नै पनि हुनसक्छ, तर बढीमा 5 दिनभित्र सबै ठाउँको मतगणनाको रिजल्ट आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अनलाइनबाट हामीलाई सुनिरहनुभएका नवीन लामाले सोध्नु भएको छ मलेसियाबाट, अनलाइन 40 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्, उनीहरूको मताधिकार त तपाईँले वञ्चित गर्नुभयो, अनलाइन भोटिङको व्यवस्था पनि गर्न सक्नु भएन है, यस्तो सूचना प्रविधिको जमानामा पनि भनेर सोध्नु भएको छ।
नवीनजी, तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो र किनभनेदेखि हामीले वास्तवमा यो अनलाइन यो जुन भोटिङ अनलाइन रजिस्ट्रेसनको कामहरू हामीले गर्नै पर्थ्यो। अब हाम्रो यो जुन प्राविधिक क्षमताहरू यी कुराहरूलाई हामीले बढाएर लान पर्छ र अहिलेको स्थानीय तहको निर्वाचन हामीले असाध्यै छोटो समयमा गर्नुपर्ने भयो र हामी आगामी दिनमा यहाँको चाहिँ सुझावलाई मनन गरेर निर्वाचन आयोगले online voting, online registration, online voting र इलेक्ट्रोनिक भोटिङ मेसिनबाट हामीले निर्वाचन गर्ने कुराको लागि हामी एकदमै लाग्छौँ र यसलाई आशा छ आगामी दिनमा तपाईँहरू त्यहीँ बसिराख्नुभयो भने तपाईँले अनलाइन भोटिङ गर्ने पनि व्यवस्थाहरू हामीले गर्छौँ।
पौडेलजी, कार्यक्रमको समय यहीँ सकिएको छ। अहिलेलाई भने हेडलाइन्सको समय चाहिँ तपाईँले हामीलाई कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद मलाई मौका दिनुभएको।
कार्यक्रममा आज हामीले हिजो सम्पन्न स्थानीय तह निर्वाचनमा देखिएका केही असहजता र खास गरी मतदाता शिक्षाका सम्बन्धमा केन्द्रित रहेर निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने श्रोतालाई धेरै धेरै धन्यवाद। धेरै श्रोताको प्रश्न हामीले राख्न सकेनौँ। फरक प्रसङ्ग र अतिथि लिएर हामी भोलि हेडलाइन्समा चाहिँ आउनेछौँ।